यस्तो बाटो भएपछि घडेरी।
भोलिपर्सि मेरो यो चोक्टा एउटालाई 20 लाखमा बेचिदिन्छु।
समय भयो 20 लाख।
नम्बरी भएपछि।
यो के को बोट हो यो चाहिँ?
राजमाको बोट।
यो राजमा है? यो चाहिँ?
यो घिउसिमी।
ओहो सिमीहरू। यहाँको मान्छे त
उतापट्टिको भक्तपुरे।
त्यहाँको मान्छेहरू त यसो फलफुल के के रहेछ, खानालाई केही टेन्सन नहुने छ।
टेन्सन छैन तिमीहरू जस्तो होला। म त टेन्सन फ्री यार। लटेसा खाने भइहाल्यो।
पैसाहरू के गर्ने अब यहाँबाट? खेतीपाती नेपाली के भन्छ, विदेशीहरूले टन्नै कमाउँछ भने यसरी त कमाएको त हो नि।
कमाउने
तर यो डोरी लाउनलाई कति दुःख हुन्छ होला है?
त्यही भएर के काठमाडौँ बस्ने, यहाँ बस्ने, यसरी तरकारी खेती लाउने, झ्याम झ्याम बेच्ने, अलिक जग्गा 10-15 कट्ठा किन्ने।
हो र?
अनि फेरि बेच्ने बेलामा सस्तो परिहाल्छ यो तरकारीहरू, भावै आउँदैन,
है यता त हो, भाउ नै आउँदैन।
भावै हुँदैन तरकारी। यो चाहिँ त्यो चाहिँ भक्तपुरे हो भान्जा हाम्रो।
अहिले चाहिँ 101 कति कति छ किलोको, हामीले बेच्ने
कुन यो?
यो चाहिँ हाम्रो
ए
बेला त 40 रुपियाँ किलो।
भक्तपुरे के
भक्तपुरबाट लिएर आएको?
होइन, यही त्यो चाहिँ यो चाहिँ झुप्पो झुप्पो, यो 100 रुपियाँ किलो जान्छ नि त।
त्यही भएर अलिक छिटो लगाएको कि, त्यही भएर त झन् छिटो लगाएको यसपालि झन् पानी परेर दसैँ सिद्धियो।
ए ए यो चाहिँ मान्छेले किन्छ 100 रुपियाँ किलो?
अँ 100 रुपियाँ किलो।
खै त्यो त ठुलो छ कि हो? कति 2 किलो हुन्छ कि त्यो त? है आमा 2 किलो हुने छ त्यो त।
गाडीले थपक्क हुक्का राखिदिएपछि
चाइनिज सागहरू पनि टन्नै रहेछ।
ए भन्दा के गर्नु,
मलाई चाहिएको।
धनियाँ टिप्दिउँ,
हुन्छ, एक एक साग मात्र राखिदिउँ थोरै थोरै।
धनियाँ टिपौँ कि साग टिपौँ?
खाने मान्छे हुनु पऱ्यो नि, त्यति टिपेर हुन्छ? त्यो काठमाडौँ लागेको कुहिनेलाई मात्र
एउटा
के के हुन्छ?
यो चाहिँ निकालिदिन्छु।
अँ
2 किलोको रहेछ त्यो।
टिप सुशीला,
खै
हँ?
अँ तपाईँलाई हल्का हुन्छ।
हामी त गाउँतिर मुलाको पत्ता पनि खान्थ्यौँ अचार।
मामा त्यो यता अनि भिडियो बनाऊ कि भनेको मामा खै भिडियो बनाउनु पाएन भने हाम्रो मामा
होइन, यत्तिकै।
बुढो
सब मामा छ यत्तिको।
मान्छे के भिडियो बनाउनु पर्यो?
कहाँ बुढो हुनु मामा? मामाको उमेरमा त चरा चरा भेटिन्छ चरा।
राखेर खाँदैन।
त्यत्रो छ झन् कति बाँडेर ल्याएको, कसैले नखाने कुहिएर गयो होला।
यो मूल है,
उखाल्दै जा, बाटै बाटो ठुल्ठुलो खाँदै
मूल देखाउनु त असजिलो
तिनवटा तिनवटा जति लाने, धेर नलाने।
लैजा न है। मुला त जति लाग्यो नि लैजा। भयो भाउजू, यो हरियो नटिप्ने, यिनीहरूले चिन्दैन।
उता चाहिँ थियो जस्तो लाग्थ्यो, यता त छ र मलाई।
के छ नि, जतिसुकै छ नि।
छ त ऊ
यहाँको मान्छेले खाँदै खाँदैन कि यो। यहाँको मान्छे कहाँ खान्छ यस्तोहरू?
यहाँको मान्छेले खाँदैन।
यहाँको मान्छेले यस्तो चिज त
धनियाँ लाने भाइ छ।
यताको मान्छेले चिज भनेको चिज चिनेको छैन, जानेको छैन।
चाइनिज साग लैजा, धनियाँ लैजा।
यस्तो चिजहरू भनेको चिनेको चिन्नुपर्छ। काठमाडौँतिर यस्तो कति महत्त्वपूर्ण हुन्छ।
ओइ हेरै सुशीला, उयिनीहरू चाहिँ फेरि राजमा हो नि, घिउसिमी चाहिँ उयो छुट्टै हो यिनीहरू।
घिउसिमी हो। अँ हुन्छ हुन्छ, मैले चिन्छु घिउसीमा त मजाले।
राजोमा र घिउसीमा फरक फरक हुन्छ।
अनि यी हेर त फरक छ कि छैन?
फरक त हुन्छ नि।
कुन चाहिँ घिउसीमा कुन चाहिँ राजोमा?
यो घिउसिमी, यो राजमा, यसको दाना खाने यो बोक्रै सिद्ध हुन्छ।
यहाँको मान्छेले थाहै हुँदैन कि के मुलाको कति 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 भ्यालु हुन्छ मुलाको भन्ने कुरा।
ल यति भए त
आमामा भयो
बोक्नु सक्दैन नि हौ। हातै
कस्तो ठुलो छ यो।
उखाल्नु उखाल्नु भान्सा र मुला हो त्यो, उखाल्नु।
आमाम के हो? हट कहाँ
के तपाईँहरू
खाँदा धेरै हामीले
काठमाडौँतिर जतिसुकै पाउँछ क्या यो मुलाहरू।
के के भयो त यहाँ?
राजमा खाँदा खाँदा वाक्क लाग्छ।
कसले किन्न आउँछ त अनि यता?
गाडी आउँछ त अनि मिठो हुँदैन कि?
गाडी आउँछ त, गाडी आउँछ, लोड लोड लगेर जान्छ,
ठिक्क पारेर मात्रै राख्नुपर्ने।
ए
टिपेर रेडी पार्नुपर्छ, उनीहरूले बोरामा खाँदेर लान्छ।
अनि यस्तो पनि धेरै फल्ला त, यति पनि धेरै फल्छ त।